यसले त के हो, मलाई मार्छु नि भनेर सोचेको छ कि यसले आज।
आँसु परेर छ त त्यसलाई त धेरै।
ट्रकहरूको आक्रमण भएको छ, आक्रमण। हेर त बाघ।
हजुर। कसले गरिरहेछ?
त्यही भने अझै पिलिक पिलिक गरिरहेछ। अचम्म लाग्छ,
हरन बजाउन पनि छोड्दैन।
ओभरटेक गरेर जानु। र आज सरस्वती पूजाको दिन, सरस्वती माताको पूजा आराधना सबैजनाले गरिरहनु भएको होला है। जी।
हेलो।
के हो तारा, कहाँ जाला तिमी?
मेरो स्कुल।
स्कुल किन?
चक्लेट खान।
चक्लेट खान? त्यही त, तेरो बहिनी खै त?
बहिनी जुत्ता लाउन।
हो।
जुत्ता लाएर रेडी हुँदैछ।
ए ल ल ल, कस्तो हावा चलेको कि आज। आमामामा, सरस्वती पूजाको दिन आज है। हेलो नमस्ते अनि गुड मर्निङ अनि सुस्वागत मेरो च्यानलमा हजुर सबैजनालाई फेरि पनि भव्य रूपमा स्वागत गर्न चाहन्छु र आशा गर्छु हजुर सबैजना सन्चै हुनुहुन्छ होला भन्ने, सबैजना सरस्वती पूजाको आनन्द लिँदै सरस्वती मातालाई पूजा आराधना गरिरहनु भयो होला भन्ने। र आज अब हाम्रो यो कान्छी काली मट्याङट्याङलाई पनि स्कुल भर्ना गरिदिनु पऱ्यो भनेर लिएर जान लागेको। यसो जान्छ कि जान्न यो? अब यस्तो बोकेर हिँड्छ यो, बुट लाउनु पर्छ यसलाई, स्कुल गएर पढ्ने हो कि नपढ्ने हो?
पानी।
ए ल ल ल।
नलाग्ने ला, काम नलाग्ने मोबाइल।
ढोका फेरि यहाँ हावाले ढोकाले ठेलेछ, फेरि डाङ्ग बस्थ्यो अहिले। यही ढोकाले गर्दा हो कि मेरो यो पछाडिपट्टि चाहिँ ड्याङ्ग बजेर यही फागुन चैतकै समयमा यसरी नै आउँदाखेरि ड्याङ्ग आएको थियो कि ढोका। अहिले पनि ड्याङ्ग ढोका झन्डै ब्रेक हानिहालेँ मैले। गाह्रो छ हौ। एउटा गाडी निकाल्नु पनि ठुलो टास्क हुन्छ कि, किनभने मेन मुख्य बाटो गाडीहरू आइरहन्छन्। नचल है तिमीहरू, नचल है।
लगाइदिइरहेको छु।
रहेछ।
ल ल ल ल ल, कान्छो रे।
आज पनि हाल्ने नि।
मनोहरले तिमी जाऊ।
बाना हाल्ने नि रे।
एकछिन यहाँ गाडी राखेको छ भने यहाँ अब कान्छीलाई पनि भर्ना गरिदिनु पऱ्यो भनेर। अब आज सरस्वती पूजाको दिन ढिला भइसक्यो क्या, कान्छी छोरी पनि 3.5 वर्ष भइसक्यो, यसलाई पनि भर्ना गरिदिनु पऱ्यो सरस्वती मातालाई साक्षी राखेर।
होइन, आन्टीलाई आन्टी निस्केको त।
ओए के खाएको तिमीले?
फोटो खिचिदिनु है हाम्रो।
र ब्रह्मदीप एकाडेमी भनेर 13,250 सरस्वती पूजाको दिन यस्तो रहेको छ। 16,000 चाहन्छु रे, अब 2,000 कति 2,800 चाहिँ नै डिस्काउन्ट रे सरस्वती पूजा भएको भएर। र अब कान्छीलाई पनि भर्ना गरियो सरस्वती पूजाको दिन। कान्छी ए अब स्कुल आउने कि नआउने? ओ अब ठोक्कियो, अब त स्कुल आउने कि नआउने? अब यही हो, स्कुल आउनुपर्छ सधैँ है,
ल।
रुने होइन नि त्यहाँ फेरि। ल ए विजय,
हजुर।
के खान जाने त खै?
हजुर भन्दैन के खाने।
यहाँबाट कौली लिएर जाउँ अनि घर गएर मस्तले पकौडा बनाएर खाउँ।
यही त।
कान्छी के खायो तिमीले?
उहाँ अगाडि चाहिँ खिच्न पायो हुन्थ्यो नि है। होइन, ऊ त्यो फोटो राधाकृष्ण।
रही आएको छ, रायता आएको छ, पापड आएको छ यसरी होइन, बुझ्यो बुझेनौ? रही पालक पनिर, रायता र भेज बिरयानी होइन कि यो भेज बिरयानी नै होला।
के नानी यो कान्छीलाई सानो प्लेट राखिदिउँ।
म चम्चाले खान्छु।
ल बहिनीलाई अचार नखाऊ है।
मम्मी टोफु गर्दैन।
मिठो छ।
यो खाऊ यो।
यो पनि
ए तिनीहरूको सानो सानो यो ताको तँ खा, यताको।
कहाँ जानु लागि तिमी भन त?
भन्ने।
भन त, भन न,
म त्यहाँ।
कहाँ हो त्यहाँ भने? कहाँ रे?
भन्ने।
भनिदिउँ भनिदिउँ, चाँडो भनिदिउँ।
आलो खाना।
ए।
बहिनी हेर्नु भन न सानो।
यो महेन्द्र राजमार्ग, पूर्व पश्चिम राजमार्ग, हेटौँडाबाट भरतपुर चितवनतर्फ जाने यो हाइवे है, एकदमै बिजी छ के, बसहरू ट्रकहरूको। अनि बाटो पनि त्यस्तो स्मुथ छैन नि त, र अनि धेरै नै ट्रक र ट्रिपरहरूको चाहिँ त्यो छ के, त्यो हुनाले गर्दाखेरि एउटा स्पिड मेन्टेन गर्नै सकिँदैन। तर जे होस् हाइवे चाहिँ दमदारै छ। त धेरै उफ्रिरहेको छ कि यो क्यानोपी झिकेपछि सायद अलिकति लोड कम भएर पनि होला। हुन त त्यसको खासै लोड त थिएन है त्यो क्यानोपी, अब त्यो एल्युमिनियमको भनौँ न त्यस्तो खासै त्यो ठुलो हेभी लोड, गाडीलाई लोड दिने खालको हेभी त छँदै थिएन। त्योभन्दा त बरु अहिलेको यो रोलर र रोलर नै होला, बरु रोल बार नै होला अलिकति हेभी। तर भनौँ नि यो तुवालो पुरै अब झन् चितवन त झन् प्रपर तराई नै भयो नि त। अब यो अन्त अहिलेसम्म चितवन जिल्ला त लागिसकेको छैन, हामी यो मनहरी पनि पुगेको छैनौँ, तर पनि यो अब तराईको भेगले छुन्छ भनौँ न, त्यो हुनाले गर्दाखेरि तुवालो हुस्सुले पुरै छ। अब यसलाई ओभरटेक गर्नु पऱ्यो क्या, यो वीरगन्ज हेटौँडा नारायणघाटले अलिकति ल्याङल्याङ गरिरहेको थियो, यसलाई ओभरटेक नै गर्नु पऱ्यो। मनहरी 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 यो पुल यहाँ छ। अब यहाँबाट लोथर 12 किलोमिटर र लोथरबाट अनि बल्ल हामी चितवन जिल्लामा प्रवेश गर्छौँ। र हिउँदको महिना छ, खासै यो मनहरी खोलामा पनि त्यस्तो पानी हामीले देख्न सक्दैनौँ खोलाको। 19औँ सौराहा फुड फेस्टिभल सकिसक्यो क्या क्या आउनु लाग्यो, माथि लेख्नु त लेखेको थियो कहिलेदेखि कहिलेसम्म भनेर, सुरु हुन लाग्छ जस्तो लाग्यो, फेब्रुअरी 11देखि 15 जस्तो लागेको थियो, अगाडि पनि होला नि। आयो एउटा यमराज, फेरि यमराज त यमराज होस् भने म खेमराज हुँ क्या। साला म अघिदेखि गाडी किन उफ्रिरह भनेर भनिरहेको छु, यहाँ बाटो नि बाटो, साला बाटो हाइवे, नेपालको नेसनल हाइवेको हालत यस्तो छ, के भन्ने। त यसरी कुटुक्क सुत्या छ, अर्को उतापट्टि सुत्या छ। यिनीहरूलाई त गाडीमा आउनै हुँदैन, गाडीमा आएपछि पुक्लुक पुक्लुक ढलिहाल्ने हो। यो चितवनमा लागिसकेपछि चाहिँ मेन भनेको यहाँको खासियत भनेको चाहिँ भनिहाल्यो नि, साइकल साइड साइडमा, बाइक स्कुटी त अब हुने भइ नै हाल्यो होइन, तर मुख्य रूपमा अब बाटो दुई लेनको बाटो छ होइन। अनि साइकलहरूलाई पनि फेरि पिच बाटोमा गुडाउनुपर्छ क्या, साइकलहरूलाई पनि, चाहे यहाँको लोकल अब भनौँ न अब खेतबारी गरेर आउनुभएको बुवा आमा दिदीबहिनी आमाहरू हुनुहोस्, जोसुकै हुनुहोस् होइन, अब त्यहाँ साइडमा बाटो साइकल हिँड्नलाई त हुन्छ नि त, तर पनि अब त्यो खाल्डुङ खुल्डुङमा होइन क्या, अफ रोड होइन अन रोडै चाहिन्छ, अन रोडमै कुदाउनुपर्छ। अनि त्यसले गर्दाखेरि पनि डिस्टर्ब हुन्छ। र यहाँ बाटोहरू नै यसलाई के अन रोड भन्नु, यो अफ रोड नै हो। यो पनि अन रोड हुनको लागि त सिल फिलिली हुनुपर्छ, अनि पो अन रोड हुन्छ। उफ्रा छ पाङ्डा त्यो हुने गरी के अन रोड भन्नु यस्तो बाटोलाई। र अनि यसरी ओभरटेक गरिहाल्नुपर्छ के यो ट्रकहरूलाई। गाह्रो छ नि हौ यसरी भ्लग बनाउनुलाई, हेरौँ त ल। अब एउटा हातले स्टेरिङ समाउनु परेको छ, एउटा हातमा क्यामेरा छ, अर्को हातबाट यसरी गियर चेन्ज गर्नु परेको छ। अनि ल हेरौँ उफ्रेको गाडीलाई हेरौँ, ए हेरौँ ल, एउटा बाटो क्या, एउटा बाटो चाहिँ नि साला सध्य छैन क्या, यस्तो छ बाटो। अनि पुरै यो ट्रेनको लिक जस्तो क्या, ट्रेनको लिक जस्तो बाटो छ, के भन्ने। पछाडि आइरहेछ नि यो इलेक्ट्रिक, नेपालभरि नै यसको चर्चा परिचर्चा छ क्या। फेरि के गर्नु, चाहे डाँडा काँडा होस् चाहे तराई होस्, कुदाउनलाई त कसैले पनि भ्याउँदैन। अनि फेरि गएर पल्टिने पनि त्यही हो फेरि। ल हेर यहाँ एकैचोटि
उतिर बस्छ राम्रोसँग बस्छ।
ट्रकहरूको आक्रमण भएको छ, आक्रमण। र मेरो कान्छी मोट्याङट्याङ पनि उठिसकेको छ त। के छ कान्छी मोट्याङट्याङ?
ढल्क न छोरो, ढल्क।
निनी पुग्यो, कति ढल्किनु होइन छोरी?
ढल्क। अब आउने बेला बहिनी हेर्ने बेला।
निन्द्रा पुग्यो? निनी पुग्यो कि पुगेन?
हाम्रो पनि यतातिर किन्नु पर्ने रहेछ है, अलिकति होइन।
भोक्ला हो? के खाने त अब? मोमो? के त चटपटे?
पेट पोल्छ चटपटे।
के समोसा खाने हो? के पकौडा खाने हो छोरी? के खाने भन त? समोसा खाने?
पिरो होला नि।
ल ल ल ल, अब त्यहाँ रोक्ने अनि खाने ल छोरी।
अहिले छोइ नसक्नु होला है यता।
के?
जग्गा।
कसले किन्नु र छोइ नसक्नु हुनु? जग्गा छोइ नसक्नु हुनुलाई त किन्नु पऱ्यो नि कसैले। कसैले डिमान्ड गरे पो अनि सप्लाई त हुन्छ त, अनि डिमान्डै छैन त अनि के को मूल्य वृद्धि हुनु? लड्डु ल, अनि त्यसपछि समोसा नै खानुपर्छ ल। ल हेलो गरेको
कुकुरलाई।
हाम्रो घरमा कराएर बसिरह।
हो र यो ठ्याक्कै सौरा चोक गैँडा चोकमा चाहिँ यो स्विट्स हिमचोली स्विट्स हाउसमा यिनीहरूलाई मोमो समो लड्डु सड्डु समोसा समोसा के के खानुपर्ने हो खाएर अब फेरि घर फर्किने कि के गर्ने हो? ल बस ल। यो भरतपुरमा यो जुन दुई लेन यता यता सर्भिस लेन, त्यसपछि फेरि यता अर्को साइडमा दुई लेन, फेरि उतापट्टि सर्भिस लेन, जुन यस्तै यो हाइवे चाहिँ होइन पूर्वदेखि पश्चिमसम्म यो बन्नुपर्ने हो। अब कहिलेसम्म बन्छ थाहा छैन, तर यतिको हाइवे चाहिँ बन्देदेखि अनि चाहिँ मजा आउँथ्यो कि पूर्व पश्चिम गर्नलाई समय पनि धेरै लाग्दैन थियो। र ठ्याक्कै अब यो भरतपुर हामी ठ्याक्कै यो के गान्द्राङ गुन्द्रुङबाट अगाडि लागिसकेका छौँ, तर यसमा रिस्की पनि हुन्छ यो यस्तो चोक चोकमा अब जक्सनहरू रहन्छन् नि त, त्यसले गर्दाखेरि यसलाई एकछिन यहाँ राखिएको छ। यो भरतपुर अस्पताल नर्सिङ कलेज भनेर यो भरतपुर अस्पतालमा अलिकति छोटो पारिवारिक भेटघाट भन्नाले अब हस्पिटलमा किन आइन्छ होइन, त्यसैको लागि आइएको छ। र ठ्याक्कै 16:43 भइसकेको छ, हुन त अघि नै आइसकेको, फेरि यहाँबाट जाने बेला भइसकेको छ, 5:15 भइसक्यो। अब फेरि झमक्कै रात पर्छ यताबाट पुग्दाखेरि। यो विजय अगाडि बस्ने हो कि? ल ठिक छ। हेर त बाघ
हजुर।
जङ्गलको बिचमा हेर न, देखेनौ बाँदर नि।
बाहिर बाँदर अघि उता बसेको देखेँ।
उता तिमी ऐनामा हेर नि, त्यहाँ बाँदर देखिन्छ। यो ऐनामा हेर त, त्यहाँ ऐनामा हेर नि, त्यहाँ बाँदर देखिन्छ, देखेनौ?
मैले हेरिरहेको
अलि राम्रोसँग हेर न, तिम्रो अनुहार देख्ने गरी हेर न। अब देख्यौ बाँदर? देखेन?
आफैलाई थाहा छ।
हजुरै हो बाँदर।
अघि त्यहाँ बाघ देखाएको थियो, तिमीले हेर्नै त्यो गरेको कि मिस्टेक गरेको कि? एउटा आयो फेरि अगाडि बाघ। खाने हो कि?
नाइ नाइ नाइ।
नखाने? पुगिसक्यो हो
पेट भरेको भरेछ, पेट भरेको भरेछ त।
कि मोमो खाने फेरि? र नभए फेरि अघि खाएको ठाउँ आइपुग्यो अनि त्यही भएर नि रात पर्ने भयो नि छोरी आज घर पुग्दा के गर्ने होला?
झिलिमिली आज तिहार आएको छ र
झिलिमिली बाल्नु तिहारै आउनुपर्छ त अनि।
झिलिमिली बाल्न छ।
ट्रकवाला किन बौलाएको हेर त यो, यसलाई कहाँ जानु हतार भएको, यसलाई इन्डिया जानु हतार भएको क्या यो?
अस्ति नै चल्ला खाएको चल्ला
कहाँ? एक ल हेर्न, आमामामा यसलाई त के को हतार भएको यसलाई, यो ट्रकलाई? जबकि यो चाहिने चितवनको यो भण्डारा नकटेसम्म यो यस्तो बिजी छ, सानो गाडीहरू बाइकलाई त ओभरटेक गर्न गाह्रो छ, यसलाई के को हतार भएको यसलाई? आज नै इन्डिया पुग्नुपर्ने हो भएको हो कि?
नम्बर प्लेट त नेपाली छ फेरि। धेरै दिन भयो जस्तो घर नगएको, बुढी भेट्न अलि हतार भएको छ। हेर्न लौ, ल हेर्न ल।
त्यता पो छिर्न लागेको।
यो ट्र्याकलाई कति हतार भएको।
ठाउँमा कुदाउन सक्दैन फेरि। ल ठाउँमा कुदाउनु नि, खाली भएको ठाउँमा, अगाडि ठाउँै छैन, गाडीमाथि नै चढाउला जस्तो गरी चाहिँ हरन र लाइट बाल्छ हे। अब अहिले नामा निशान छैन कहाँ छ भन्ने कुरो हो। ल नामा निशान छैन कहाँ छ भन्ने कुरो। अझ पनि माथि, अझ पछाडि छ, अझ पनि लाइट बालेर होइन, त्यति 1 किलोमिटर पछाडि बसेर पनि के लाग्छ र?
अझ पछाडि छ।
देखाएर भाइ।
ल
लाइट बालेर हाम्रो गाडी नै ठोक्काउला र।
लौ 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 लौ,
अँ भने हेर न, यसले त के हो मलाई मार्छु नि भनेर सोचेको छ कि यसले आज।
आतुरी परेको रहेछ त त्यसलाई त धेरै पुलमा पनि।
त्यही भने
इन्डिया जान थाल्यो हो क्या?
खै अँ जान थाल्यो। ल हेर्न ल,
अस्ट्रेलिया।
आमामा लाइट बालिरहेको छ।
अचम्म लागिरहेको छ कि मलाई यसले किन लाइट बाल्यो भन्ने कुरो।
मैले पनि देखिरहेको छु यतापट्टि छिर्छ।
यताबाट गाडी आएको आएछ, अगाडि ट्राफिक छ, ल अझ पनि लाइट बालिरहनु परेको छ। अब हेऱ्यो, अब अगाडि आइछ, अब लाइट बालिहाल्छ त्यसले होइन।
हट भने होला माऱ्यो कि उडाएर लैजानु नि त्यस्ताले पखेटा हालेर।
त्यही भने उडान भनेको खै उडाउँदैन।
हरन पनि बज्दा
ल चिनेको हो कि मलाई चिने भएर हो कि? ल हेर्नु, ल हेर्नु लाइट बालेको
मैले कति लाइट बालेको त?
जा अगाडि भनिदिनु न हात हल्लाएर।
हो।
उता पछाडि ट्रक है,
हो त।
अझ पिपी गरे
कति लाइट बालिरहेको
अँ भने हेर न, यो अझै अझै बालेर।
हेर्नु न, तिहार भएर
अब यो चोकमा, अब यो चोकमा झन् त्यो लापत पर्छ। ओह ओह ओह, हरन पनि बजाएको छ।
हरन पनि बज्दैछ, लाइट पनि बज्दैछ।
त्यसले अगाडि जान खोजिरहेको क्या।
जाओस् न त, अगाडि कसले रोकेको त त्यसलाई जानलाई? ओभरटेक गरोस् जाओस्, कहाँबाट जान सक्छ।
हाम्रै पछाडि छ,
पखेटा लिएर अगाडि जाने नि।
हाम्रो पछाडि छ। अनि बाल्ले हरन बज्छ बज्छ,
कसले गरिरहेछ?
त्यही भने अझै पिलिक पिलिक गरिरहेछ, अचम्म लाग्छ।
हरन बजाउन पनि छोड्दैन।
ओभरटेक गरेर जानु। ल हो, ल ल ल ल हेर्न,
ओ
यसलाई चाहिँ तिहार लागेको छ छोरी, बत्ती बाले बाले गरे है। यसलाई
यसलाई चाहिँ तिहार लागेछ।
भयो।
खिच्न खिचेको छैन होइन, जानु यसलाई हतार चाहिँ के भएको मलाई अचम्म लागिरहेको छ। फेरि यति स्लो छ गाडी,
कस्तो अँध्यारो आएको छ क्या।
इन्डिया जान थाल्यो हो कि अस्ट्रेलिया? पखेटा छैन उ त्यो।
रातै पर्यो त के गर्ने होला?
रात परिसक्यो।
अब गाडीमै सुत्ने हो कि क्या हो?
गाडीमा चाहिँ के भयो? जङ्गलमा सुत्ने?
हुन्छ नि, हुन्न
घरमा सुतेको थियो हजुर।
हो र?
डर, मम्मीलाई डर लाग्यो।
मलाई डर लाग्यो अरे। फेरि अब त्यस्तै डाँडामा सुत्न जानुपर्छ ल एक दिन,
नै
हुन्न?
पानी परेर अनि हजुरले सबै रेडी गर्नुभएको थियो, भुइँमा पानी परेर भएको। अनि
अगाडि केही छैन।
फेरि ट्रक खसेछ नि, हेर न
ओए
कस्तै ट्रक पल्टेछ है।
कस्तो नउठाएको है फेरि किरणले तान्नुपर्छ।
बाँचेछ। एउटा डोरी त्यसको माथि बाँधेर तान्नुपर्छ नि।
तान्न जाउँ नि त हामी, जाने हो
नै हामी गाडी लिएर हिँडिसक्यौँ।
है?
हामीले नसक्छ घचर्दाखेरि उठाउन।
तान्न जाने हो त छोरी फेरि।
अझै 13 किलोमिटर बाँकी रहेछ है।
र ठ्याक्कै 7 बजे घर आइपुगेको छ, 7 बजेर 9 मिनट गएको छ भने आशा गर्छु हजुरलाई आजको यो भिडियो पनि मन पर्ला भन्ने। जुन चितवन भरतपुरसम्म चाहिँ जुन अस्पतालमा आफ्नो भनौँ न भेटघाट कार्यक्रम रहेको थियो, त्यसैको सिलसिलामा फुची छोरीहरूलाई लिएर अनि परिवार लिएर गएको थियो भने त्यही गएर आएको छोटो दृश्य र परिवारसँगको छोटो हजुरहरूलाई चाहिँ नि रमणीय बनाउने मैले प्रयास गरेको छु। आशा गर्छु हजुरलाई पनि यो भिडियो मन पऱ्यो होला भन्ने। यदि मन परेको छ भने लाइक गर्नु पटक नबिर्सनु, नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर जोडिनु होला। र भनिहालेँ नि मैले आफ्नै भिडियोको प्रमोट गर्छु। हजुर नयाँ हुनुहुन्छ भने मैले इन्टरनेसनल ट्रिपको भिडियोहरू टन्नै नेपालबाट थाइल्यान्डसम्म यही प्यारीलाई लिएर गएर आएको छु भने फेरि पछि साउथ इस्ट एसियालाई लगभग कभर गर्ने हिसाबमा चाहिँ नि भ्रमण गरेर ट्राभलको एउटा चाहिँ छोटो हजुरलाई भिडियो बनाउने प्रयास गरेको छु। प्लेलिस्ट अन्तर्गत राखेको छु, हजुरले गएर हेर्न सक्नुहुन्छ। र फेरि नेक्स्ट भिडियो दमदार भिडियो लिएर आउँछु भन्ने बाचा गर्दै हजुरहरूसँग यो भिडियोबाट बिदा माग्छु। हस्।